नमस्ते मित्रहरू, जस्तै आज मैले विषयवस्तु लिएको छु एउटा गहन विषयमा, हाम्रो जीवनसँग सम्बन्धित हुन्छ मित्रहरू। जस्तै हामीलाई थाहा छ, हामीसँग विभिन्न प्रकारका समस्याहरू हुन्छन्, संसारमा विभिन्न प्रकारका समस्याहरू हुन्छन्, तर ती सम्पूर्ण समस्याहरूको बनी बनाउ उत्तर चाहिँ हामी पाउन सक्दैनौँ। प्रत्येक समस्याको समाधान हामीले खोज्नुपर्ने हुन्छ। तपाईँ जहाँ पनि जानुहोस्, समस्याहरू हुन्छन्, चाहे त्यो समाज किन नहोस्, चाहे त्यो परिवार किन नहोस्, चाहे त्यो राज्य किन नहोस्, अन्तर्राष्ट्रिय जगत किन नहोस्, हरेक ठाउँमा तपाईँले समस्या फेला पार्न सक्नुहुन्छ र समस्या तपाईँले पाउन सक्नुहुन्छ। तर के ती समस्याहरूबाट तपाईँ टाढा भाग्नुहुन्छ त? पक्कै पनि मित्रहरू होइन। ती सबै समस्याहरूलाई हामीले जित्न सक्नुपर्छ, ती सबै समस्याहरूबाट हामीले उम्किनुपर्छ, अनि मात्रै हामीले त्यो समस्यालाई जितेर एउटा सफलता प्राप्त गर्न सक्छौँ। भनिएको छ, संसारमा अनगिन्ती समस्याहरू छन्, तर ती सबै समस्याहरूको बनी बनाउ उत्तर चाहिँ हामीले पाउँदैनौँ। तर सबै समस्याको समाधान छन्, तर प्रत्येक समस्याको समाधान हामीले पाउन सक्छौँ। त्यसको लागि हामीले एक आपसमा अन्तर्क्रिया गर्नुपर्ने हुन्छ, एक आपसमा सरसल्लाह गर्नुपर्ने हुन्छ, एक अर्काको सल्लाह र सुझाव हामीले लिनुपर्ने हुन्छ। सबैजना एकै ठाउँमा बसेर त्यो समस्यालाई समाधान कसरी गर्ने भन्ने बाटो हामीले खोज्नुपर्ने हुन्छ। र मित्रहरू, यो चाहिँ मैले भनेको होइन, यो चाहिँ संसारको धेरै ठुलो चिन्तक, धेरै ठुलो थिङ्कर उहाँ हुनुहुन्छ पाउलो फेरो, र उहाँले यो कुरा भन्नुभएको छ। म फेरि दोहोऱ्याउन चाहन्छु, संसारमा अनगिन्ती समस्याहरू छन्, तर ती सबै समस्याहरूको बनी बनाउ उत्तर चाहिँ हुँदैन। तर प्रत्येक समस्याको समाधान चाहिँ हामीले खोज्न सक्छौँ, प्रत्येक समस्यालाई हामीले समाधान गर्न सक्छौँ, यदि हामीले त्यो समस्याको समाधान खोज्नेतिर लाग्यौँ भने। त्यो कसरी भन्दा एक आपसमा कुराकानी गरेर, एक आपसमा आफ्नो विचारको आदान प्रदान गरेर, आफ्नो समस्यालाई अरूलाई सेयर गरेर र अरूको समस्या आफूले जानेर। मित्रहरू, जब हामी एक आपसमा कुराकानी गर्छौँ, छलफल गर्छौँ, चिन्तन मनन गर्छौँ कुनै पनि समस्याको बारेमा, अनि एक दिन यस्तो समय आउँछ त्यो समस्याको हल हामीसँग हुन्छ र हामी त्यो समस्यालाई समाधान गरिसकेका हुन्छौँ। फेरि अब जीवनमा एउटै समस्या चाहिँ हुँदैन। हेर्नुहोस्, एउटा समस्या आउँछ, हामी समाधान गर्छौँ, फेरि अर्को समस्या आइपुग्छ, फेरि हामी समाधानतिर लाग्छौँ, फेरि तुरुन्तै त्यो समस्याको समाधान नखोज्दै फेरि अर्को समस्या आइपुग्छ मित्रहरू। त्यसकारणले हामीले आफ्नो जीवनमा हार चाहिँ मान्नुहुन्न। समस्याहरू आउँछन्, अध्ययन गर्नुहोस् त्यसलाई, महसुस गर्नुहोस् त्यसलाई, र ती समस्याबाट उम्किनको लागि मैले के कदम चाल्नुपर्छ त, मैले के कस्ता भूमिका खेल्नुपर्छ त भन्ने बारेमा यदि तपाईँ चिन्तन मनन गर्नुहुन्छ भने, एक अर्कामा यो कुराहरू बाँट्नुहुन्छ भने र एकअर्काको सल्लाह सुझाव तपाईँले लिनुहुन्छ भने पक्कै पनि यो समस्यालाई समाधान गर्न सकिन्छ मित्रहरू। जस्तै विभिन्न क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ होला मित्रहरू, जस्तै हामी अफिसमा काम गर्छौँ, फ्याक्ट्रीमा काम गर्छौँ, कति मित्रहरूसँग सरकारी जब हुन्छ, त्यस्तै गरिकन प्राइभेट जब हुन्छ, कोही मित्रहरू कलेज जान्छन्, इन्स्टिच्युटमा पढ्छन्, पढाउँछन् स्कुल कलेजहरूमा। त्यस्तै गरिकन विभिन्न समस्याहरू हामीले फेला पार्छौँ र यी सबै समस्याहरूबाट उम्किनको लागि हाम्रो एउटै उपाय छ, हामीले उत्तर चाहिँ खोज्नुपर्ने हुन्छ, सोलुसन चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। किनभने कुनै पनि समस्याको बनी बनाउ उत्तर चाहिँ हुँदैन मित्रहरू, हामीले खोज्नुपर्ने हुन्छ। त्यसकारणले हामीलाई समस्या पर्ने बित्तिकै हामीले घबराउनु हुँदैन, चिन्ता गर्नु हुँदैन, बरु र बहादुरीका साथ र बुद्धिमत्ताका साथ त्यो समस्याको हल खोज्नुपर्छ, त्यो समस्याको समाधान खोज्नुपर्छ र अगाडितिर जीवनमा लम्किनुपर्छ। हाम्रो जीवनमा धेरै नै उतार र चढावहरू आउँछन् मित्रहरू, तर हामी ती सबै समस्याहरूलाई चिर्दै हामी आफ्नो काममा अगाडि बढ्छौँ, हामी आफ्नो कामलाई चाहिँ सफल गर्न खोज्छौँ। तर पनि हाम्रो जीवनमा धेरै समस्याहरूले हामीलाई पछ्याइरहेका हुन्छन्। हाम्रो जीवनमा जति समस्या आए पनि ती सबै समस्याहरूबाट हामीले कुनै न कुनै नयाँ पाठ चाहिँ सिक्ने गर्दछौँ मित्रहरू, र सिकिसकेका पाठबाट हामीले उत्तर खोज्दछौँ र आउने दिनहरूमा ती उत्तरको सहायताबाट हामीले अरू पनि नयाँ नयाँ आउने समस्याहरूलाई समाधान गर्दै अगाडि जीवनमा बढ्दछौँ मित्रहरू। र यसरी तपाईँ अगाडि बढ्दै जानुभयो भने पक्कै पनि आफ्नो जीवनमा सफलता हत्याउन सक्नुहुन्छ मित्रहरू, र केही गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो जुन एम छ, तपाईँको जुन आफ्नो एउटा गर्ने अठोट छ, त्यो अठोटलाई लिएर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ मित्रहरू।
त्यसकारणले जति पनि समस्याहरू हुन्छन् ती समस्याहरूबाट हामीले टाढा भाग्नु हुँदैन, बरु ती समस्यासँग जुधेर हामीले एउटा नयाँ गोरेटो, नयाँ बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ सफलताको लागि मित्रहरू। र यो समाजमा बाँच्नको लागि तपाईँ जहाँ पनि जानुहोस्, कि आफ्नो गाउँमा बस्नुहोस्, कि सहरमा जानुहोस्, कि परिवारमा बस्नुहोस्, कि समाजमा बस्नुहोस्, कि देशभित्र बस्नुहोस्, कि देश बाहिर जानुहोस्, कुनै पनि ठाउँमा तपाईँ चाहिँ समस्या विहीन स्थान हेर्न सक्नुहुन्न। जहाँ पनि समस्या हुन्छन्। हरेक समस्याले हामीलाई नयाँ नौलो पाठ सिकाएर जान्छ मित्रहरू। र मलाई आशा छ पक्कै पनि यहाँहरूले पनि यदि कुनै पनि समस्या छन् भने त्यसलाई चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र त्यसका सोलुसन के हो त भनेर खोज्नुहोस् र ती समस्याबाट तपाईँ उम्किन सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा खुसी, आनन्द र समृद्धि पाउन सक्नुहुन्छ मित्रहरू। बेस्ट अफ लक। धन्यवाद। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो मित्रहरू, पक्कै पनि कमेन्ट बक्समा आफ्ना विचारहरू राख्नुहोला र त्यस्तै गरिकन यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई मित्रहरू सेयर गर्नुहोला। जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु मित्रहरू, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्नलाई नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी र इन्फर्मेसन नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।